पुरानो सेक्टर B1। यतापट्टि चाहिँ हाम्रो पापा आमाले मेहनत गर्नुभएको यो फल भित्रिने क्रममा धान। अब चाहिँ म ड्याडीसँग पत्री बजार जाँदैछु। भोलिको कार्यक्रम। अब हाम्रो थोरै सहयोगले पनि धेरैजना हजुरआमा हजुरबाहरूले एक छाक भए पनि मिठो मसिनो खानु पाउनुहुन्छ। पुरानो सेक्टर B1 नै हो यो पनि। अब चाहिँ म ड्याडीको घरसम्म जाँदैछु। पुरानो सेक्टर C4, जहाँ चाहिँ हाम्रो हजुरआमा हुन त यो संसारबाट बिदा लिनुभएको छ भर्खर भर्खरै मात्र, Dambar Kumari Khanal. Sector C4 यो चाहिँ पहिला यहाँनिर चाहिँ सुनिता हाम्रो तताहरूको सुप बेच्ने ठाउँ। B1 र यतापट्टि C4 जोड्ने बाटो, यतापट्टि दिनेशहरूको आँपको बोट भएको ठाउँ। मेरो घर चाहिँ यहाँ थिए पहिला चाहिँ। पुरानो सेक्टर B2। यतापट्टि चिरन सरको क्लिनिक, सेक्टर A को स्कुल जाने बाटो। मेमे फ्याफुला, यसो हिँड्दाखेरि पनि एक्सर्साइज हुन्छ नि मेमे, तर
हिँडिरहन्छु नि म त्यसो।
थोरै थोरै चाहिँ सेसे फेफे भइन्छ होला।
छिटो हिँड्नु हुँदैन।
नमस्ते।
नमस्कार हजुर, नमस्कार।
लु म पनि चढेँ अब पछाडि। कता हिँड्नुभयो बाबुजु? हस् हस् हस्। हात्तीको डाँडा आइपुग्यो। अहिले जेन्जीले गर्दा फरार भएका यी प्रहरीहरू अहिलेसम्म आएका छैनन्। ढिलो चाँडो मात्र हो, एक दिन न एक दिन हामीले पनि संसार छोडेरै जानुपर्छ। घमण्ड के को लागि के, त्यही भएर घमण्ड जिरो। नारीको उच्च सम्मान, सभ्य पुरुषको पहिचान। वाउ, दामी दामी दामी। माथि डाँडाको बजारहरू, गाडी छ नि मरमर गाडी। के को बाँध, पत्री बजार पनि आइपुग्न लाग्यो। यहाँनिर पुल थियो पहिला, लाने हो पहिला सानोमा साह्रो गइन्थ्यो, अहिले चाहिँ पुल बनिने तर्खरमा छ। हामी चाहिँ यहाँनिर अशोक खाद्यान्नकोमा आउँछौँ। सब्जी लाइनतिर पस्यो है, लाग्यो अगाडि मात्र छ ठ्याक्कै फलफुल पसलहरू पनि। सब्जी लाइन, पत्री बजार। आज बिहिबारको दिन हो, हटिया पनि हो। अहिले थोरै थोरै मान्छेहरू चाहिँ भेला हुने क्रम जारी नै छ। हामीले सुजना डान्स सेन्टरबाट दुईचोटि भइसक्यो होला डान्स देखाएको। कस्तो दामी दामी जुत्ता चप्पल छ नि हो, जुत्ताहरू आफ्नो चाहिँ फेरि ब्रान्डेड छ। सुन्तला, स्याउ स्याउ, साउजीहरू नि हो। अब करिब करिब हामी फर्किने क्रममा अब हामी निस्क्यौँ सब्जी लाइनतिर। आज चाहिँ स्वर्गीय डम्बर कुमारी खनालको चाहिँ 13औं अब पुण्यतिथि भनौँ न होइन। उहाँ बितेर गए पनि उहाँको सम्झनामा चाहिँ उहाँको छोरा, ठुलो छोराको छोरी 5जना, मसँग सँगै पढ्ने एकजना चन्द्री खनाल, पहिलोचोटि हो मेरो छोरी मान्छेसँग त त भनेर बोल्ने शब्द भएन कि नि चन्द्रीसँग। चन्द्री भयो, यामुना, त्रिसा, दिप्सिका अनि ज्योति बहिनी। हुन त अब यो संसारबाट सबैले नि एक दिन न एक दिन त बिदा लिनैपर्छ। बिहान बिहान अब डे केयर सेन्टरमा जाँदैछु म। गाडी अब दुर्घटनामा पर्दा पनि सबैजनाको साथ सपोर्टले गर्दा बाँचेको थिएँ। मलाई विनोदजी साथसाथै चन्द्रीले पनि करिब करिब 55,000 सम्म चाहिँ सहयोग गरिदिनु भएको थियो। हामीले त्यत्रो गर्न त नसकौँला, त्यही पनि तपाईँहरूले लगाएको गुण तिर्नका लागि प्रयास गर्ने नै छु सधैँभरि। पुरानो हस्पिटल डाँडा यो नेपालमा त थाहा छँदैछ तपाईँहरूलाई। मान्छेसँग पैसा छ त बाँच्यो, पैसा छैन भने सकियो जिन्दगी। युएसको सिस्टम चाहिँ मलाई एकदम सही लाग्छ। पहिला उपचार पछाडि पैसा, त्यो सिस्टम चाहिँ भइदिए कस्तो राम्रो हुने थियो होला। हाम्रो पहिलाको इमर्जेन्सी हस्पिटल अब चाहिँ इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमा छिरिसके साथीहरू। यतापट्टि बसिरहनु भएको छ। नमस्ते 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 सेवा। हुन्छ हुन्छ। नमस्ते नमस्ते बुवाहरू।
नमस्कार है, नमस्कार।
अब 2 महिना है, मङ्सिर र पुस हो। हजुर हजुर, हामी सबैजना जाति कुशलै छौँ। हजुर हजुर, आशा पलाउँदो रहेछ नि बुवा। त्यही त, कसै कसै साथीहरू आएर यसो धामतिर घुम्नु जाउँ भन्यो भने चाहिँ जानुपर्छ है सबैजना। अब जानु चाहिँ भनेको अब यहाँ एक दुईजना साथीहरूलाई म भन्छु कि कुरा गर्छु, अनि यसो मन्दिरतिर घुम्नको लागि नि अब कता हुन्छ सोचेर जानुपर्छ।
लाखे कता कहाँ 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 कहाँ? ए
अब यो ठाउँ जाउँ भन्दाखेरि भरे भाकाल भयो भने
जानुपर्छ। हो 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 हो, जानुपर्छ।
हो लाने हो तपाईँहरूलाई घुमाउन। पहिला पहिला पनि त हामीले लगेको छौँ।
पोहोर परार लगेको छ तपाईँहरूलाई, पोहोर लग्यो, पुरा पोहोर होइन परार साल ग्यादीमा लगेको नि त माथि हर्कस्थानको।
हजुर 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 हजुर। ए ख्याम खै के गर्छ? ए हजुर हजुर हजुर। बिचरा। ए ख्यामले? हजुर हजुर। नमस्ते मम्मी, नमस्ते। अब कतिजना उपास बसेको हुन्छ फलफुलहरू उहाँहरूलाई, किनकि हामी हरेक दिन यो डे केयरमा आउँदा पनि हामीले चाहिँ मासु खानेलाई मासु, भेज खानेलाई भेज, पनिरहरू त्यस्तो उपलब्ध गराइदिइरहेको हुन्छौँ भनिसकेपछि आज चाहिँ डम्बर कुमारी खनाल उहाँको चाहिँ 13औँ पुण्यतिथिको दिन हो। अब उहाँको आत्माले स्वर्गमै बास पाओस् भनेर हामीले एकदम प्योर शाकाहारी गरिरहेको छौँ। सेवारो सेवारो। यतापट्टि फलफुल, उहाँको आत्माले स्वर्गमै बास पाओस्। मन्दिरमा पनि ड्याडीले प्रसाद चढाइदिइसक्नुभयो। धनकुमारी खनाल, धनकुमारी खनाल हजुरआमाको चाहिँ ठुलो छोराको चाहिँ 5जना छोरी, चन्द्री, ज्योति, दिप्सिका, यामुना अनि तिर्सा। हामी विशेष धन्यवाद चाहिँ हामी विनोद ब्रदरलाई दिन चाहन्छौँ।
13औं पुण्यतिथिमा उहाँहरूले चाहिँ क्याम्पकै हजुरबुवा हजुरआमाहरूलाई सम्झेर यसरी सहयोग गरिदिनु भएको। पापड, अचार। नमस्ते बुवा, नमस्ते। हामी फेरि पनि सम्झिन चाहन्छौँ हजुरआमा धनकुमारी खनाल, उहाँको आत्माले स्वर्गमा बास पाओस्। साथसाथै नातिनीहरूले, नातिनी ज्वाइँले गरिदिनु भएको यो चाहिँ हो आजको यो क्याम्पभरिको हजुरबुवा हजुरआमाहरूलाई फलफुल अनि साथसाथै यसो शाकाहारी खिर मामहरू उहाँको आज 13औं पुण्यतिथिको दिन यसरी उपलब्ध गराइदिनु हुने हाम्रो विनोद ब्रदरलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। ढिलो चाँडो मात्र हो, एक दिन यो संसारबाट सबैले नै बिदा हुनैपर्छ। दाँत छ कि? दाँतले हुन्छ कि?
दाँतले हुने नै खाँदैछु।
गिजाले ठेल्दिन नि एकचोटि भइहाल्छ होला।
यसलाई धम्परै लाउनु बेला हो।
पहिला सेक्टर C4 मा हुनुहुन्थ्यो हजुरआमा हाम्रो धनकुमारी खनाल। ए तपाईँकै नाम पनि धनकुमारी नि। यतापट्टि। ए हस् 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 हस्, हुन्छ हुन्छ मेमे, लिनुहोस् न। काकालाई त बस्ने ठाउँै पो भएन क्या। ए तिमाईबाट आउनु हाम्रो धनकुमारी खनाल। हजुर हजुर, उहाँ चाहिँ अब हामी हजुर हजुर। नमस्ते नमस्ते कुमारू।
यो अमिका फेरि आज बिमार हुन्छ यो।
हस् हस् हस्।
हिजो बिमार भएर लग्यो, फेरि बिमार हुन्छ यो।
कहाँ कुद्दैछ अम्बिका नाना?
म दोकान गएर आएको नि।
बिरामी मान्छे कुदेको कुदेको गर्छ नि।
हिजो नि बिमार भएर गाडी लगेको।
ए चटपटे खायो होला नि त
म खाएको छुइनँ है।
हाम्रो मुखिया बा।
माम खाने कि भात खाने?
दोकान।
ओए दिदी आमा यता आएर किन भाउ खोजेको? भरे दिएन भन्नु, बस्नै दिएन भन्छ। यता आउन।
हजुर।
अलिकति
यहाँ दुईजना पुग्यो।
यहाँ दुईजना ठेस बिचराहरू उस्तो उस्तो छ फेरि।
उराङबा नमस्ते।
नमस्ते।
चम्ची छ त? बसाइ चाहिँ त्यसरी नै हो।
होइन, अर्को ट्रेन स्टेटमा बस्छु नि, अलिक तातो छ कि।
ए ए ए थेथे के पुग्दैन।
ए पुगिसक्यो सर। पापड खिर अहिले छ, एकदम मिठो रहेछ, साह्रै मिठो लाग्यो सर।
ए सबै थेथे र म अहिले भेट्नु पनि पर्छ।
हजुर हजुर
खाना खाइसक्नुहोस्, यो
खाना खाइसकेर भेट्नु पर्छ।
हजुर हजुर।
खिरमा पनि खाइसक्नुहोस् कि।
तपाईँ पनि लिनुहोस्।
हुन्छ हुन्छ।
तपाईँलाई यसरी बस्दा चाहिँ सजिलो हुन्छ?
होइन हुँदैन कि अहिले अर्को सिटमा बस्छु।
लु कसरी बस्नुहुन्छ?
पल्टी गर्छु।
लु त गर्नु त, पलेटी कस्नु त। हो बुवा यसरी बस्दा पो ठिक हुने रहेछ त।
हो।
हो
हेर के भयो?
ठिक छ, आराम ठिक छ।
खाँदैन निरुले भात हिजो अस्ति पनि खाएँ,
अनि
तातो छ।
खाँदै खाएन।
तातो भयो?
तातो भएर त म पनि नखाएको।
के तातो भयो?
यो
खिर भात तातो भयो त।
खिर तातो भयो?
अरे
सेलाएर खानुपर्छ ल।
ल ओके।
ल म पनि सेलाउँदैछ त। तातो सक्ने के खानु?
दाजु हेर्नु न के के भन्छ मलाई, हेर्नु न।
हजुर। कसले हो? कसैले केही भनेको सुनेकै छैन।
बिहे गर्छु अनि भन्छ मलाई बाजे।
कसले भन्यो?
बिहे गर्छु भन्छ मलाई पनि, अन्त के भन्नु त।
बिचरा।
हजुर।
I love you.
अच्छा ठिक छ।
आलु भन्नु।
ठिक छ, आराममै। पापालाई लान्छ जामती।
अब सबैले कराउन थाले।
ल हो
बिचरा नि।
हुनु चाहिँ मलाई खुसी लाग्यो सबैलाई नि। छेज्यालो पनि भन्यो होइन निरुले, जयमुसी पनि भन्नुभयो नि। हो धर्म सबैको एउटै हो नि, प्यार हो नि त होइन, भगवान एउटा छ नि त होइन निरु। हो निरुलाई त थाहा छ, मान्छे सबैलाई किन थाहा नभएको होला?
हो ठिक कुरा।
ठिक कुरा। कसलाई चाहिँ अनि यहाँ I love you भनेको? कसलाई कसलाई? यता हाँसी बस्ने मान्छेलाई?
बिहे गरौँ भन्छ।
बाउ भन्दा बाउ बाउ बाउ।
बाउ
बाउ त
सासुला
बे ससुला
जहिले बिहे गर्छु। दाजु दाजु जहिले बिहे गर्छु।
ए अँ र पो टोपी त्यतापट्टि फर्काएर आउँदो रहेछ छड्के बनाएर।
बिहे गर्ने अरे त ल।
बिरुला देखेर
अँ
गुड।
गुड। सकिगएको?
Okay. What is this?
What is this अरे? Thank you, welcome,
Thank you. Okolam.
welcome भनेको।
Okolam.
हाँस्नु त भयो मेरोदेखि त।
गोपा के पुग्दैन भन्नुहोस् है।
ए अब अलिकति चाहियो होला।
ए अब खिर ल ल ल। काकालाई के पुग्दैन भन्नुहोस् है। काकाले पनि मजाले दबाएरै नै हान्नुहुन्छ नि त।
खाँदैछु खाँदैछु।
खाँदैछु। हो हो।
काकाले झन् मजाले
अँ काकाले त दबाउनुहुन्छ नि त। के के
उता
अचार नखाने अरे कि, अनि आफूलाई चाहियो भने चाहिँ माग्नुहोस् ल।
उता
अँ ल अचार छ अरे, अचार यहाँ थपी माग्नु। अचार बाउजू यहाँनिर लगाइदिनु। कस्तो पिरो चाहिँ खानु हुँदो रहेछ, यति खान्छु भन्दै हुनुहुन्छ। भयो।
सबै खान्छ, बुढामाले धेरै खान्छ।
अचार चाहिँ
म त बुढामाले खान्छ धेरै।
धेरै गुड।
हो,
ल ल ल ल।
दारू कोही खाँदैन।
खाएन।
बसेर हिँड जम्मै तेरको।
अलिकति न नि। पापा दिन्न पापा।
निरु त धेरै बोल्न थाल्नु भएछ। निरु साह्रो धेरै बोल्यो आज।
हेर्नु न, कुट्छ हेर्नु न।
कसले कुट्छ?
दादीले
बाउले भयो त, बाउले।
बाउले कुट्छ हेर्नु न। के भएर कुटेको मलाई? किन कुटेको मलाई? हेर्नु न, कुट्छ हेर्नु न।
माथि खाँदैछ।
थपौँ हजुरआमा अलिकति भयो है, आएको जति चाहिँ खानु पर्यो।
मलाई भयो नानी, रुगा लागेर अलिक मुख मिठो छैन कि हो के भयो, म कति खाँदैन देखेकै छ त।
ए ए हजुर हजुर हजुर, हो हो,
यति त भयो,
हजुर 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 हजुर, हो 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 हो।
खाँदो खानुपर्छ
चपाइरहनु परेन नि हजुरआमा, नातिले दाँत लगाइदिन्छु भन्दा मान्नु भएन अब।
पर्दैन। खोइ त अनि पैसा लु त्यति धर्म गर्नु त।
म त लाउँदिनँ बरु अब होइन, मर्ने बेला भयो होइन, बरु राम्रै खानु पाओस्, राम्रो बस्नु पाओस्, दुख बिमार नहोस्, छोरा
हाम्रो नातिले लगाइदिने अरे के कोरी,
र त अनि अस्ति ठुलो नातिले लगाइदिन्छु भन्दा मान्नु भएन।
ठुलो नाति त भनेको छैन हौ,
तपाईँको छोरा बुहारी, तर अब के कुरा गर्नु नि, त्यत्तिकै भनेछ।
छोरा
लगाउनु चाहिँ मन छ।
लाउँदिन हौ बाबु, होस् यस्तै बरु पैसा पठाइहाल्ने अर्थकै लाउँला खाउँला, मर्ने बेलामा बरु बेसरी खाइन्छ होइन, बरु मजाले लाएर हिँडिन्छ।
ए अनि ए हजुर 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 हजुर, दाँत लगाइन्न।
यो आफै फुक्लेको बेला पुगेर
हजुर, ए अब फेरि उम्रिन्छ होला नि त हजुरआमा
उम्रियो भने उसकै खुसी,
उसको।
कसले उमार्छ र होइन।
हो हो, ठिक छ ठिक छ।
आज कसको के हो?
बरु त्यो सेक्टर C4 मा हुनुहुने हाम्रो धनकुमारी खनाल, उहाँको सम्झनामा विशेष गरी अब
खै त म्याम अलिकति दिने यहाँ
ए ल ल,
चन्द्री खनाल मेरो साथीहरूले,
राम्रो होस्, यसरी नै खान पाइयोस्।
मेरो साथी चन्द्री खनाल, हजुरआमा धनकुमारी, हजुर हजुर, हो हो, यो मनमा नै दिएको आशीर्वाद लागोस् है।
मनमा नै पनि बुढाका छ, मान्छेलाई सुनाएर के गर्नु,
हो मनमा नै हो। आम्मामामा,
सानो कराउँदिनँ त।
ससलो
सबैभन्दा बढी कराउने चाहिँ यहाँ निरुमा है नि। खै सबैलाई उयो गरिदिनु छेजेलो।
ससलो जामाची
अनि खै जयमसी पनि नमस्कार पनि,
जामाची हेलो ल
हालेलुया।
हेर्नु न, नाचे
सबैलाई नमस्ते गरिदिनु अनि म जान्छु। नमस्ते नमस्ते सबै,
हेर्नु न, के के भन्छ हेर्नु न, यसले के गर्छ हेर्नु न, भन्छ मलाई।
कसैले केही भनेको छैन बिचरा, अपाङ्ग छैनन्, सक्षम पो त, सक्षम हो निरु। हुन्छ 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 हुन्छ। हामी फेरि पनि
मिठो त मिठो कि, तर ग्यास हुनाले चाहिँ साह्रो पर्छ। अस्ति पनि 4 दिन बिमार भयो,
एकदमै धन्यवाद दिन चाहन्छौँ चन्द्री खनाल साथसाथै विनोदजीलाई।
योभन्दा बरु भातै राम्रो। सबै लगायो।
सम्पूर्ण लाग्छ उनी।
यहाँ खाना खाएर छोडेको मैले।
थोरै अचार भयो यस्तो धेरै खानुहुन्छ। अघिको अचार चुक्त चुक्त झन्नै पार्नुभएछ। सक्नुभयो कोपा? अलिक सेल्ले छ अहिले चाहिँ खिर।
हजुर सेलिए छ हजुर।
हो
मलाई हेरी पचाएको।
ड्याममा अगाएर बस्नुभएको छ। फेरि पनि हामी धनकुमारी खनाल हजुरआमालाई अब उहाँको आत्माले स्वर्गमै बास पाओस् भन्न चाहन्छौँ।
ल हो।
उराङबा, भुटान चाहिँ कुन ठाउँ हो पहिला?
पहिले हाम्रो हाँगे हो गाउँ, ब्लक सिफु हो, डिसी साम्ची हो।
ए हजुर हजुर हजुर। तपाईँहरू डाइरेक्ट आएर खुद्नाबारीमै बस्नुभयो कि माइखोलातिर बस्नुभयो?
होइन, बसौँ न हामी डाइरेक्ट बेलनागी रेस्टुरेन्टमा बसेको, त्यहाँदेखि कुत्नाबारी सार्यो हामीलाई।
ए हजुर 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 हजुर।
कुत्नाबारी सार्यो हामीलाई चाहिँ 4 महिना चाहिँ बस्नु पर्यो।
तपाईँको छोराछोरी नि छैन, बिहे नि गर्नु भएन?
छैन, म त गर्ने 4 भाइमा 3 भाइ गऱ्यो, म नगर्ने म मात्रै हो।
तपाईँ कुन भाइ?
कान्छो
दाजुहरूले सबैले गरे?
गरिसक्यो,
दाजुभाइहरूले कहिले काहीँ फोन गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्दैन गर्दैन, फोनै उठाउँदैन, फोनै उठाउँदैन।
किन पो गर्नुहुन्न? अब तपाईँ यसरी हिँड्नुहुन्छ त्यही भएर होला नि उहाँहरूले फोन नगरेको कि कस्तो हो?
यता गर्छु होइन,
दाजुभाइमा त माया हुनुपर्ने।
हुनुपर्ने, खै फोनै उठाउँदैन, के गर्नु?
दाजुहरूको याद आउँछ?
आउँछ नि, के गर्नु?
सबैभन्दा कुन दाजुको याद आउँछ?
माइलाको
माइलाले साह्रो माया गर्थ्यो तपाईँलाई? माइलाको नाम चाहिँ के हो?
बन्धन हो, जेठा मऱ्यो,
जेठा बित्नुभयो।
बित्नु भयो,
कता, उतै बित्नुभयो कि यतै?
जेठा त उतै।
ए आज चाहिँ हाम्रो यहाँनिर पुरानो सेक्टर C4 मा त त भनेर बोल्ने मेरो चन्द्री साथी थियो कि।
चन्द्र साथी।
हजुर हजुर, खनाल हो। उहाँको चाहिँ हजुरआमा धनकुमारी खनालको चाहिँ आज 13औं पुण्यतिथिमा होइन क्याम्पमा रहेको हजुरआमा हजुरबाहरूलाई चाहिँ यसरी गरिदिनु भएको।
कुन हजुर
अब बितेर जाने हजुरआमालाई अनि साथसाथै नातिनीहरूले यसरी गरिदिनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
यसो हजुर। अब के भन्नु र, अब किनभने अब जो स्वर्गीयवास जानेहरूलाई नातिनीहरूले बुढाबुढीहरूलाई मिठो मसिनो मजाले खानिदियो र स्वर्गीय जानेले पनि पुण्य पाओस्, राम्रो होस् हो।
हजुर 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 हजुर
किनभने अब जाँदा त कहाँ गयो गयो, र पनि सुख र शान्ति भएर वैकुण्ठमा बसोस् भन्ने मेरो यति नै आधार छ।
हजुर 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 हजुर। हस्,
अब के भन्नु, उहाँ धनकुमारी खनालज्यू हुनुहुँदो रहेछ। मैले त अब त्यति चिन्न त सक्दिनँ।
तपाईँ सेक्टर C3, उहाँ चाहिँ सेक्टर C4 मा हुनुहुन्थ्यो।
ए होला, र पनि अब मैले त्यति साह्रो अब जान्दिनँ, र पनि म सेक्टर C3 को भए तापनि मलाई त्यति साह्रो चाहिँ थाहा छैन होइन।
हजुर हजुर
र पनि उहाँको चाहिँ मृत्यु प्रसाद चाहिँ आज 13औं दिनको चाहिँ पुण्यतिथि परेको रहेछ।
हजुर
र यसमा चाहिँ उहाँको नातिनी चन्द्रमाया खनालले चाहिँ गर्नुभएको रहेछ।
हजुर।
यो एकदम राम्रो काम गर्नुभएको छ, किनभने हामी जस्तो असहाय अपाङ्ग वृद्धहरूलाई चाहिँ एक छाक भए पनि उहाँले जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र उहाँ बितेर जानुहुने धनकुमारी खनाल आमाको आत्माले स्वर्गमा बास गरेको होस् र उहाँको पुण्यतिथिमा चाहिँ हामीलाई खानेकुरा एक छाक भए पनि जुटाइदिनु भएकोमा नातिनी चन्द्रमायालाई धन्यवाद।
Jewelry King USA.
विभिन्न आधुनिक तथा पुराना डिजाइनका तयारी गरगहना र आफ्नै डिजाइनका गरगहना अर्डर अनुसार तयार गरिने पुरानो विश्वासिलो अनि भरपर्दो नाम Jewelry King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Narayan Rasaili 716-715-3536. Tara Lohani Rasaili 614-698-8836. Professional work, trustable result, elegant by name. Jewelry King USA.
Phultunga Khatiwada आमै हजुरआमा विचार। अनि म यतापट्टि ठ्याक्कै गरिरहेको छु, सिसामा पनि देखिराख्नु भएको छ होला। फेरि पनि विनोद ब्रदर अनि चन्द्री साथसाथै ज्योति, तिर्सा, यामुना, दिप्सिका सबैलाई धन्यवाद दिँदै अर्को भिडियोको साथ उपस्थित हुनेछु। नमस्ते।